अनि टन्सिल बढेको भएपछि त अब जचाउनु उ गर्नु पऱ्यो नि त भनेर अनि दबाई सबाई लिएर यत्रो दबाई, यत्रो दबाई लेखिदिएँ, एन्टिबायोटिक सेन्टिबायोटिक के के हो के के होइन, दबाई यत्रो दबाई लेखिदियो डक्टरले। अब बिहानै उठेर चाहिँ एउटा भिडियो बनाउँछु दिनभरिको भन्ने खालको एउटा सोच बनाएको थिएँ। दिउँसो आफ्नै काममा धेरै व्यस्त पनि भएँ अनि दिउँसोभरिको भिडियो बनाउनु पाइनँ होइन। अब बेलुका होइन अफिस फिनिस भएपछिको भिडियो म बनाउँदैछु होइन, के के गर्छु कसो कसो गर्छु त्यो अनुसारले बनाउँछु। सम्पूर्ण मेरो साथीहरूले चाहिँ मेरो भिडियोलाई लाइक गरिदिनु होला होइन, नयाँ जोडिनु भयो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हेलो साथीहरू, म चाहिँ अहिले घर आइपुगेँ होइन। अब म मुखसुख धुन्छु, फ्रेस हुन्छु अनि त्यस पछाडि यो नाटक। हेलो हेलो, के गरेको यो यस्तो छोरी? ल छोरी के गरेको, खोइ बोले कि पुरा खेलिरहेकी रहेछ। म आउँदाखेरि छोरीको ताल यस्तो छ, श्रीमतीको ताल यस्तो छ। अहिले 7 बजिसकेछ, खानासाना रेडी
पाकिहाल्छ नि त, बेर लाग्छ।
ठ्याक्कै क्या पुरा एउटै टाइम हुन्छ, जस्तै भए पनि 7 बजीदेखि भात पकाउनु सुरु होइन। म चाहिँ भनेको त्यस्तो हुँदैन, म घरमा बस्यो भने मैले अस्ति शनिबार पनि मैले 6 बजीदेखि भात पकाएको होइन, त्यस्तो हुन्छ।
त्यो मासु भएकाले तपाईँले पकाउनु भएको रहेछ छिट्टै।
उनीहरूको चाहिँ 7 बजी पकाउनु पर्ने के, त्यस्तो हुन्छ।
बेसी त पकायो, तातो तातो पकायो खायो नि।
ल यस्तो छ साथीहरू। ए साथीहरू, म फ्रेस भएर आइसकेँ। अब म होइन अफिसबाट आएँ होइन, मुखसुख धोयो ओऱ्यो, हात खुट्टा मुख धोयो। अब फुटबल दिइरहेछ, फुटबल भइरहेछ त्यहाँनिर, केपी ओली कप भन्ने भइरहेछ, आज फाइनल हो है, जसमा चाहिँ इटालियन फुटबलर बुफोन भन्ने पनि आएका छन्। उनी भनेको चाहिँ विश्व प्रख्यात होइन टप गोलकिपर पनि हुन्। अब म फुटबल हेर्न लाग्छ त, कति गइसक्यो होला 12-15 मिनट त यार। यस्तो मजा आउँछ नि, यस्तो मजा आउँछ फुटबल हेर्दाखेरि। त्यो 45 मिनट 90 मिनटको टाइम कतिखेर गयो भन्ने कुरा दिमागमै आउँदैन कि। योभन्दा अघिल्लोचोटिको महिला इन्टरनेसनल च्याम्पियनसिप, वुमेन इन्टरनेसनल च्याम्पियनसिप हेर्न, फाइनल हेर्न म पनि गएको थिएँ होइन, म्यानमार र के अरे नेपालको थियो। त्यो टाइम गएर भित्र हामी 3 बजे हिँडेको मान्छे लगभग 8:30 बजी घर आइपुगेको थियो होला। त्यो टाइम कति छिटो गयो कतिखेर गयो भन्ने कुरा नै त्यो थाहा भएन क्या, त्यति रमाइलो हुन्छ त्यहाँभित्रको माहौलै त्यस्तो हुन्छ। त्यही माथि भरि भराउ होइन दर्शकहरू छ भने त त्यस्तै नै मजा आउँछ क्या, किनकि त्यहाँको हल्ला त्यहाँनिर होइन। अब अहिले पनि अब बेलुकाको गेम भइरहेको छ, त्यहाँ फ्ल्यास लाइटहरू सबै बल्ने सुरु भइसक्यो होइन। एउटाले ऊ गरेर कराउँछ, त्यो ऊ गरेको उहाँ पुग्छ अर्कोले, त्यस्तै होइन। यस्तो रमाइलो, यति रमाइलो फिल हुन्छ, कुरै नगरौँ क्या। त्यही पनि अस्ति नेपाल हारे पनि म त्यस्तो खालको त्यस्तो फिलै भएन क्या। नेपाल हार्यो नि होइन अस्ति त्यस्तो खालको फिलै भएन क्या, रमाइलो भयो क्या मलाई चाहिँ, एकदमै रमाइलो भयो, रमाइलो गरेर आइयो क्या अस्ति। नवयुगको फिनिस के, नवयुगको फिनिस यस्तो पनि फिनिस गर्छ यार। ल हेर यार, नवयुगले नेसनल टिममा त खेल्न सकेन, कहिल्यै खेल्न सकेन, यस्तो पनि हुन्छ। फाइनल साथीहरू, अब म चाहिँ खाना खान गएँ होइन, खाना खाँदै फुटबल हेर्दै खाना आइसक्यो। खाना अचार दाल पानी, छोरी त्यहाँ बसेर खाँदैछिन्, म चाहिँ यहीँ बसेर दन्काइदिन्छु। अलिक ठुलो स्वर बोल्नु पनि भएको छैन कि साथीहरू। केपी ओली कप 2025को ट्रफी चाहिँ मच्छिन्द्रले आफ्नो पोल्टोमा पारिसकेको छ। मच्छिन्द्रको यो लगातार तेस्रो फाइनल जित हो भनौँ न, मच्छिन्द्रले ह्याट्रिक गरेको छ जितमा भने आर्मी आजको खेलमा आर्मीले दुई गोलले पराजित बिहोर्नु पुग्यो होइन, सेकेन्ड भयो। यस्तै छ साथीहरू, अब भनेको फुटबलको कुराहरू यहीँ समाप्त। अब हल्का रमाइलो। होइन नक्कली के गरेको हौ यो?
मम्मी।
हाँ, खाटमाथि बसेर के गरेको नक्कली? उफ, लास्ट के भएको भाइ, शरीर पनि सन्चो छैन, यस्तो हो भने त गाह्रो छ हौ मलाई।
सुत्नु पर्दैन तिमी?
कबड्डी कबड्डी।
सुत्नु पर्दैन?
कबड्डी कबड्डी।
होमवर्क गरिसक्यो?
कबड्डी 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 कबड्डी।
साथीहरू, दिनै भिडियो बनाउन पनि कस्तो एकदम गाह्रो फिल भइरहेछ क्या, यति गाह्रो फिल भइरहेछ कि कुरै नगर्नु। घाँटी दुखेको लगभग 8-9 दिन भइसक्यो, 2-3 चोटि दबाई पनि खाइयो, खोकी लाग्ने रुगा मार्की होइन, त्यस्तो खालको 2-3 चोटि दबाई पनि खाइयो। घरेलु दबाई त कति खाइयो कति खाइयो, अब कुरै नगरौँ होइन। अनि लास्टै भएन, यति धेरै यति धेरै यति धेरै अब गरेँ। आज देखाउन गएको टन्सिल बढेको रहेछ तपाईँको त भने क्या। अनि टन्सिल बढेको भएपछि त अब जचाउनु उ गर्नु पऱ्यो नि त भनेर अनि दबाई सबाई लिएर यत्रो दबाई यत्रो दबाई लेखिदिएँ, एन्टिबायोटिक सेन्टिबायोटिक के के हो के के होइन, दबाई यत्रो दबाई लेखिदियो डक्टरले है त। अनि त्यस्तै छ साथी हो, एकदम मौसम चेन्ज छ, मौसम चेन्जिङ भइरहेको छ। मलाई मात्रै होइन, सबैजना त्यहाँनिर मेडिकलमा आउने 20-25 जना थिए भने होइन, त्यहाँनिर डक्टरलाई देखाउने थिए भने लगभग 15 जना चाहिँ यही मेरो जस्तो खालको केस लिएर आएका हुन्थे क्या। त्यही भएर पनि नर्मल लाग्छ, तर एकदम थुक निल्न पनि नहुने, एकदम केही निल्न पनि नहुने होइन, खोकी लागेको लाग्यो भने हिजो त रातभरि सुत्न नसकेर आज त्यो निन्द्रा नलागेको, निन्द्रा नपुगेर होला आज त यस्तो क्या, त्यो अफिस बस्दाखेरि पनि जिउ तातेर तातेर है, त्यो निन्द्रा नपुगेर क्या यस्तो फिल भइरहेको थियो। ल त साथीहरू यस्तै छ है त, गाह्रो छ। भन त ल, मम्मी चाहिँ जहाँ जाँदा पनि राम्री भएर जान्छ, अनि तिमीलाई चाहिँ राम्री बनाइदिँदैन हो? अनि के बनाइदिनु हुन्न भनेको त अनि तिमीले?
बनाइदिनु हुँदैन।
अनि किन राम्री हुनुभयो त? यस्तै भएर हिँड्दा भइहाल्यो नि, कपाल यस्तै ठाडो पारेर लुगा यस्तै लगाएर हिँड्दा भइहाल्यो त नि। किन राम्री हुनु, कसलाई देखाउनु छ?
त्यसै ल हजुर पनि त्यही भएर जानु।
जान्छु त म नि यस्तै भएर जान्छु। उसलाई चाहिँ अहिले केटाहरूलाई I love you भन्नु पऱ्यो।
हो,
बाक्लो ठुल्ठुलो मोटो मोटो लुगा लगायो भने राम्रो हुँदैन अरे, अनि केटाहरूले चाहिँ I love you भन्दैनन् अरे। उसलाई घुँडा टेकेर, अझ घुँडा टेकेर पो भने त मलाई त, घुँडा टेकेर मलाई यस्तो गरेर I love you भन्दैनन्, राम्रो भएन भने भनेर भनिदिँदैछ। केटाहरूले भन्ने हो र अहिलेदेखि नै।
त्यसो भए रुक्नु ह्याप्पी बेटा तिमी राम्री बनाइरहेको छु लड्की।
तिमीलाई कसरी चाहिँ अनि I love you भन्छ त अनि यो बच्चालाई? अनि
लु बाई मेरो राम्री।
हेलो साथीहरू, यस्तो छ है, यस्तै छ उम्रिँदैको तीन पात, के गर्ने।
बिहे गरेर पठाइदिन्छु नि त अरे है म।
म चाहिँ लगभग 8-9 दिन 6-7 दिनै मलाई एकदम गाह्रो बनायो नि त, त्यो रुगा मार्की खोकीले एकदमै गाह्रो बनायो। अनि 6-7 दिन चाहिँ म टाइम टु टाइममा घर आएँ क्या। भनेको चाहिँ अफिस छुट्टी हुने बित्तिकै म चाहिँ 1-2 घन्टा चाहिँ साथीहरूसँग लैबरी लै लैबरी लै गर्ने हिँड्ने मान्छे होइन। यो 6-7 दिन चाहिँ म यस्तो टाइममा घर आएँ कि अफिस बिदा हुने बित्तिकै घर, अफिस बिदा हुने बित्तिकै घर। अनि श्रीमतीलाई मैले सोधेको के, म बिमारी सधैँ बिमारी भइदिइरहेको जस्तो लाग्छ होला है, टाइममा त आउँथ्यो बुढो भन्छ होला है जस्तो लाग्छ भनेर भनेको। अरे
मैले अँ चाहिँ भनिनँ है।
अँ भने होइन तिमीले? अब श्रीमतीहरू त अब के अलिकति ढिलो, यति बजे बुढोको छुट्टी हुन्छ, यति बजे बिदा हुन्छ भन्ने कुरा सबै कुरा थाहा छ नि त। अनि उसले चाहिँ के फोन आइहाल्छ नि त, ड्याङ ड्याङ फोन। अनि त्यही भएर पनि निकै त्यस्तै हो।
पढिनँ।
पढिन?
पढ्न त पढेँ तर यादै गरेन।
अब यसलाई लगेर ट्युसन हालिदिउँ उहीँ, हुन्छ?
के भने?
अब भोलि पढाउने, अब छोडिदिनु।
अब यसलाई ट्युसन हालिदिउँ काकासँग, उसको काकासँग पढ्न पठाएको, पढ्नै मान्दिनँ, 1 घन्टा जति पढाइ केही पनि आउँदैन भनेर भन्छ। यस्तो छ।
के हो, के हो?
ढोकाहरू लाउनु न।
1 2 3।
तपाईँको फोन दिनु न एकछिन।
कसलाई?
अरे
दिन्न।
हेरेको छैन, दिनभरि हेरेको छैन। तर म त उता गइरहेको थिएँ, अहिले 6:30 बजीतिर आएको।
दिन्न।
टिभी पनि हेरेकी छुइनँ म, त्यहाँ ढिलो होमवर्क गर्दै थियो।
मोबाइल हेर्ने होइन, धेरै पढ्ने हो, पढ्ने।
पढेर आएको भनेर भन न। ल अब ओछ्यानमा बसेर हेर नि त एकछिन चाहिँ।
बिगार्ने चाहिँ मम्मी हो कि।
होइन हौ, आज दिनभरि स्कुलमा पनि टिचरले के भने भने बच्चालाई 1 घन्टा 2 घन्टा फोन दिनु भनेर भनेको, तर आज उसले दिनभरिमा मोबाइल हेरेकै छैन। अहिले भर्खर मैले दिएको मोबाइल। एकछिन आयो, अहिले त मलाई दिक्क लगाउँछ हौ घरिघरि त। के
यो एकैछिनमा ताताउनु भयो अनि यता धेरै थाम्छ।
नचाहिने नचाहिने भनिरहन्छु।
के भनेको?
यता उता खाली पारिदिनु भयो, यता चाहिँ किन यति धेरै सामान राखिदिनु भएको भन्छ। बत्ती बन्द गर नि, ढोका लगाएर आऊ। के हो त गीत पनि।
मेरो सानो भ्लग होइन, आजलाई यति नै। अब फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई। कोही साथी नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला। म भर्खर भर्खर सिकारु पनि हो, त्यो भएर राम्रो पनि छैन होला, तर पनि दबाइदिनु होला है त।